स्थानमा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो चिट लेखेकोमा हाम्रो अतिथिहरूलाई राख्नु हुनाले
सोफामा भन्नुहुन्छ के अरे? फेटा रे फेटा।
चिटहरूमा बसिसकेपछि हटाउन अलिकति गाह्रो पर्छ। तपाईँहरू आफै बुद्धि बुझकार हुनुहुन्छ, जानकार हुनुहुन्छ। यो चिट जुन सिटमा चिटहरू लेखिएको छ, सिटको नाम।
ओ नमस्कार, पहिला आउँदै क्या हजुरलाई
यो टिसर्ट त एकछिन है, यतै बसै भयो एकछिन। यतै बस्यो नि भयो एकछिन।
नमस्ते बाबु। ल हाम्रो उदय साहबलाई स्वागत गरेँ है।
नमस्ते।
दाइ बस्नु।
होइन, म उता।
अनि जब त्यो सुरु भयो नि, सुरु भएपछि अनि
गुरुङको हार्दिक अभिवादन, नमस्कार तथा आशीमाला टक्राउन चाहन्छु। हिलोको विदाई, मुप्लिलोको आगमनको उपलक्ष्यमा यहाँहरू सबैमा सुस्वास्थ्य, समृद्धि, सुस्वास्थ्यको आशीमाला टक्राउन चाहन्छु। अब हामी आजको औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। हाम्रो 33औं साधारण सभाको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन तमु बौद्ध सेवा समिति नेपालका अध्यक्ष क्याप्टेन नारायण गुरुङलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। त्यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु बौद्ध सेवा समिति नेपालका सल्लाहकार तथा सत्य उदय पुरस्कारका दाता आदरणीय बुवा क्याप्टेन उदयबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद बुवा। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु बौद्ध सेवा समिति नेपालका प्रमुख सल्लाहकार पूर्व मन्त्री माननीय तोरण बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु बौद्ध सेवा समिति नेपालका आमा समूहको अध्यक्ष श्रीमती सन्तुमाया घले आमाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहणकै क्रममा तमु हिउला छोजाजी गुरुङ राष्ट्रिय परिषदको वर्तमान अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी पूर्व अध्यक्षज्यूहरू, म नाम खरर लिएँ, अब समयको पनि याद गर्नु पर्यो होइन। पूर्व अध्यक्षहरू श्री क्याप्टेन आशबहादुर गुरुङज्यू, क्याप्टेन भोगबहादुर गुरुङज्यू, क्याप्टेन तोरणबहादुर गुरुङज्यू, चिजबहादुर गुरुङज्यू, सरी क्याप्टेन चिजबहादुर गुरुङज्यू, क्याप्टेन रूपबहादुर गुरुङज्यू, क्याप्टेन रामकाजी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकारज्यूहरू, सल्लाहकार पूर्व महासचिव प्रोफेसर डाक्टर प्राध्यापक डाक्टर सरी श्री शेखर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार श्री रामकाजी कोनेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार तथा पूर्व महासचिव श्री डेलमान गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका कानुनी सल्लाहकार श्री बेलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री गोविन्द गुरुङज्यू कृषि विकास ब्याङ्क कार्यकारिणी प्रमुख हुनुभएकोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर श्री घनश्याम गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मन्जु गुरुङ आप्रवासन नीति तर्जुमाको लागि गठित विज्ञ समूहको सदस्य हुनुभएकोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मिना गुरुङ सहसचिवमा बढुवा हुनुभएकोमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी गुरुङ सह प्राध्यापक हुनुभएकोमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री निरबहादुर गुरुङज्यू लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बौद्ध अध्ययनमा विश्ववारिधि गर्नुभएकोमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर राजेश गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्सपेक्टर ध्रुव बहादुर गुरुङज्यू नेपाल स्क्वास।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। यसै गरी हाम्रा महानुभावहरूलाई स्वागत मन्तव्य गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष पूर्व एसपी राजेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। तदा दिदेर जेवा जिम्बाला गेदा नेवारा छेवा पुङसेने प्योगो बबे सन्दुङ इसेनु टासी देले पुन्जो जोवा शिव। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष तथा तमु बौद्ध सेवा समिति नेपालका अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यू, यस संस्थाको उपाध्यक्ष म राजेन्द्र गुरुङको व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। नेपाल राष्ट्रका विभिन्न क्षेत्रमा रहेका, तत्क्षेत्रबाट राजधानीमा रहेका अनि विश्वभर छरिएर रहेका हामी सम्पूर्ण तमु परिवार हाम्रो धर्म संस्कृति, मानव धर्म, सेवा तथा परोपकार भावद्वारा हाम्रो पहिचान सहित मानव तथा विश्व कल्याणको कामना गर्दछु। नितान्त सेवाभाव, परोपकार र मानव कल्याणमा समर्पित यस गरिमामय संस्था तमु बौद्ध सेवा समिति नेपालको आजको यस ऐतिहासिक कार्यक्रमद्वारा हामी विशेष गरी निस्वार्थ समाज कल्याण र विश्व शान्ति एवं धार्मिक सद्भावसहित युग युगसम्म यस पवित्र धरतीमा मानव अस्तित्व र सहकार्य अनि मेलमिलाप, एकात्मता र धार्मिकता रहिरहोस् भन्ने अनन्त आशा गर्दछौँ। वास्तवमा जीवन क्षणिक रहेको र यसको मुख्य अर्थ परोपकार र सेवा रहेको बुद्ध सन्देश हामी सबैले अनुसरण गरौँ। यसैमा सबैको हित र कल्याण छ भन्दै पुनः यहाँहरूमा मर्यादा अनुसार सुस्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय तमु बौद्ध।
वज्र आलोके पूजा मेघ समुद्र समान समय।
धन्यवाद प्रमुख अतिथिज्यू, गुरुज्यू तथा सम्पूर्ण आमाहरूलाई।
यस कार्यक्रमका अध्यक्षज्यू, तमू बौद्ध सेवा समितिको अध्यक्षज्यू पनि, सायद प्रमुख अतिथिज्यू, प्रमुख सल्लाहकारज्यू, तमू महिला सङ्घका अध्यक्षज्यू, हाम्रा पूर्व अध्यक्षज्यूहरू अनि यस संस्थामा पाल्नुभएका हाम्रा अतिथि मध्ये युलका अध्यक्षज्यू, अन्य महानुभावहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण तमु बन्धु, यहाँहरूको अघि म यस संस्थाले तपाईँहरूको इच्छा, तपाईँहरूको जुन सहयोग, तपाईँहरूको मानसिकता, तपाईँहरूले यस आफ्ना सम्झनामा कतिवटा कोषहरू स्थापना गर्नुभएको छ। त्यो स्थापना गरेका कोषहरूमा म यहाँहरूलाई के भनौँ भने समयको पाबन्दी, छोटो छोटो समय दिएछ। साँच्चै भन्यो भने मेरो समय त अघि नै सिद्धिसक्यो, हो कि कार्यक्रम अनुसार। तर भएको कारणले गर्दाखेरि धेरै भूमिकाहरू नबाँधिकन यहाँहरूलाई थाहा छ, यहाँहरूले यस संस्थालाई धेरै विश्वास, हाम्रा विद्यार्थीहरूको विद्यार्थीहरू भाइ बहिनीहरू तपाईँहरूले एउटा जुन किसिमले सफलता प्राप्त गर्नुभएको छ, त्यसमा आफ्नो घर परिवारमा माया ममता इत्यादि होला। रूपमा 10जना विद्यार्थीको नाम अनि त्यसको लागि हाम्रा होला आज प्रमुख अतिथिज्यू हुनुहुन्छ र दाताहरूमा सायद म निर्मला म्याडमलाई देख्दिनँ अघि भन्नुभएको थियो, तर भन्दाखेरि यो निर्मला एवार्ड पाउने चाहिँ आशिष गुरुङ छ सेन्ट जेभियर्स कलेजबाट र प्रमुख अतिथिज्यू। अनि तोरण साहब,
होइन, यताबाट सेकिन्छ फेरि। अझ अलि पछि, अलि पछि। ल भयो।
क्रिसा आइसक्यो, यहाँ क्रिसा यता हो, क्रिसा
ल यता फर्किनु, यता फर्किनु।
छैन र ओस्कार कलेजको।
बधाई छ है, राम्रो है।
अनि सुप्रिया,
एकछिन, अर्को पनि आउँदैछ।
मै हो,
ए ल सुप्रिया,
मैले ठुलो भएको आएँ नि त।
ओहो,
सुप्रिया भाइ ओ उता आउँदैछ।
त्यसपछि सुस्मिता पनि कहाँ छ? आइसक्यो हो सुस्मिता,
ल बाबु यता है,
यता फर्किनु त, एकचोटि यता हेर्नु सर, यता
सुस्मिता आएको छैन। अब राजेन्द्र छात्रवृत्तिमा प्रेमजङ गुरुङ,
बधाई छ है।
यता फर्किनु है, यता फर्किनु।
ल उता उता है, ल स्याबास है।
प्रेमजङ
प्रेमजङको पनि छैन होइन?
र हेमबहादुर हुन्छ।
उता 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 है।
अनि अर्को छ अनमोल गुरुङ, चाहिन्छ तेज नैना
अनमोल गुरुङ एक नैना
पाउनेवाला चाहिँ के छन् भने अनमोल, यो
अनमोल
त्यसको छ।
पिएन क्याम्पसको। र त्यसो हुँदाखेरि उहाँकोले चाहिँ उसको बुवाले तेजबहादुरले के भन्नुभएको छ भने रविन्द्रजीलाई त्यो रविन्द्रजीलाई त्यो दिइदिनु।
ल।
अनि
यता हेर्नुहोस् त एकछिन।
है, यहाँबाट अझै राम्रो भयो।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्।
अनि जीवन गुरुङ, ए बाबु तपाईँहरू यतै बसिदिनुहोस् है। तपाईँ विष्णु माया गुरुङ
विष्णु माया गुरुङ,
नर्सिङ गर्दै हुनुहुन्छ। विष्णु माया गुरुङ फोन भएको थियो, मेरै भएको हो।
विष्णु माया गुरुङ आउनुभएछ? आएको छैन हो?
यसमा अलिकति भनिदिनुहोस्। यो चाहिँ के अरे शान्ति गुरुङको रहेछ है। ल यो शान्ति गुरुङको दिनु।
दाता अनि पाउनुपर्ने विद्यार्थी सँगसँगै बोलाइदिनु त्यो भयो भने सजिलो हुन्छ।
विष्णु मायाको आउनु भएन
नानी अलि यता आउनु त।
आमाको अब उसको चाहिँ
दिदीलाई अलिक यता ल्याउनु, माइक यता ल्याउनु।
ए
शान्ति हो नि बाबु होइन?
शान्ति
उसको चाहिँ प्राप्त गर्नु, यो छात्रवृत्ति प्राप्त गर्दै हुनुहुन्छ हाम्रो पुष्प बहादुर गुरुङ। यो उहाँले बुद्ध लुम्बिनी युनिभर्सिटीमा पिएचडीको अगाडि ओके पिएचडीको कार्यक्रम अगाडि बढाउनु भएको छ र त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई र उहाँको उसमा हामीले यो लेखेका छौँ, बुद्ध दर्शन अध्ययन अनुसन्धान ओके तमु बौद्धको सम्मान।
अलि अगाडि आउनु
बुद्ध दर्शन हो, तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुहोस् ओके, हामी तमु बौद्धले चाहिँ तपाईँहरूलाई के त सम्मान गर्दैछौँ। अरू प्रेम कुमारी गुरुङज्यू आउनुभएको छ दाता।
एकचोटि यता आउनु। भाइ त्यो समाउनु समाउनु, त्यो पनि समाउनु।
चाहिँ के गरियो भने सरस्वती क्याम्पसबाट लिस्ट मागियो, शङ्करदेव क्याम्पसबाट मागियो, किनभने यसपटक चाहिँ हामीले के अरे म्यानेजमेन्टमा यो पुरस्कार दिने भनेको थियो। र मिन भवनमा ओके हाम्रो राजेश छ, ऊ नै छ, उसैको तर्फबाट जुन मार्क्सहरू उपलब्ध गर्न सक्दछ। र यो दौरान यसो हेर्दाखेरि मैले उसलाई पनि चिनेको थिइनँ। बोलमानको तर्फबाट, हाम्रो क्याम्पस चिफ बोलमानको तर्फबाट गर्दाखेरि उसले उत्कृष्ट विद्यार्थी भन्ने सिफारिस थियो। त्यही सिफारिसमा जुन मूल्याङ्कन गरियो, अर्को विद्यार्थी जुन वर्षा थियो, वर्षा पनि होइन, हामी गुरुङ समाज इत्यादिले अनुबाट धेरै अपेक्षा गरेका छौँ, तिम्रो आफ्नो र त्यो अपेक्षा अनुसार अगाडि बढ्नु, त्यसैको लागि हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना सायद के छन् भने एउटा सानोले तपाईँलाई अलिकति हामीले यो क्षेत्रमा हाम्रो समाजमा परिचित गरायौँ होला, तर भविष्यमा उच्च हुन्छ भन्ने म विश्वास गर्छु। त्यही भएको कारणले गर्दा मैले उसलाई अमेरिकाको कुनै एउटा युनिभर्सिटी जसमा प्रोफेसरको थियो त्यसको एउटा कार्ड पनि दिएको छ। म यही समाजको अगाडि इत्यादि तपाईँ के भन्छु भने तपाईँ भने किनभने एउटा एकाडेमिक मान्छे भयो, अब ब्याचलर लेभलमा गइसकेपछि मान्छेले धेरै कुराहरू सोध्छन् इत्यादि गर्छन्।
ओके, हामीले पनि त्यसरी नै पार गर्दै आएका हौँ ब्याचलर, र निश्चित रूपमा एउटा आफ्नो जिम्मेदारीहरू वहन गर्दै अगाडि जानुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वास छु। हामी पूर्ण विश्वास छ। क्याम्पसबाट ब्याचलर उत्कृष्ट गरेको र उनको 4मा 3.9 अन्तिम ट्रान्सक्रिप्ट आउनु त बाँकी छ, मैले तर सबै हेर्दाखेरि 3.9 को छेउमा पुग्न लगभग पुग्छ उसको। ओके, त्यही अवस्थामा मलाई जहाँसम्म लाग्छ यो अवस्थामा हाम्रो प्रमुख अतिथिज्यूलाई उसलाई खादा लडाइदिएर उनलाई सर्टिफिकेट, ओके, र सर्टिफिकेट पनि म एकपल्ट वाचन गरिदिउँ कि कसो हो। सर्टिफिकेटमा यस्तो लेखेको छ, my community my pride. यो आवाज हाम्रो के अरे अनुको हो। सत्य उदय एवार्ड, सत्य देवी म्याडम पहिले हुनुहुन्थ्यो, उहाँ पनि हो। Satya Uday award is awarded to Miss Anu Gurung for being an emerging Gurung scholar, Paus 2007 2080। Okay, त्यसपछि क्याप्टन उदय गुरुङ ट्रस्टी सत्य उदय एवार्ड र साथसाथै आजको प्रमुख अतिथि पनि र म आफै छु। ओके, र हाम्रा अध्यक्ष हुनुहुन्छ क्याप्टन नारायण बहादुर गुरुङ, प्रेसिडेन्ट तमु बौद्ध सेवा समिति। ओके, र यो एवार्ड त्यहाँ लागि र हाम्रो मेडल चाहिँ हाम्रो अध्यक्षज्यूले हालिदिनु होला, त्यो प्रमुख अतिथि। र यसैमा सायद मलाई जहाँसम्म लाग्छ सबैलाई आफ्नो छोरा छोरीले राम्रो गरेको देख्न चाहन्छ, देखिन्छ भने अनुको मम्मीलाई पनि अगाडि आइदिनु म अनुरोध गर्दछु र छोरीलाई बधाई दिने काम गरिदिनु होला। र हाम्रा विष्णु आउनु होला अहिले।
दिदी मेडल
र मलाई लाग्छ हाम्रा विद्यार्थी छात्रवृत्ति पाउने विद्यार्थी उनीहरूले आगामी वर्षहरूमा अझ यस्तै किसिमको अनु जस्तै जुन के अरे मार्क्स ल्याएर अगाडि बढ्नेछ, गर्नेछ, ओके भन्ने म तपाईँहरूलाई प्रेरणा प्राप्त होला भन्ने अपेक्षा राख्दछु। अनुको मम्मीलाई पनि बधाई छ। उहाँहरूको विषम परिस्थितिमा, घर परिवारको परिस्थितिमा पनि अनुले आफ्नो अध्ययनलाई यसरी अगाडि राख्नु सुन्नु एउटा ठुलो कुरो, कतिपल्ट विचलित भएर आगामी दिनहरूमा नि अझ सफल रहोस् भन्ने शुभकामना यस संस्था तमु बौद्ध सेवा समितिले गर्दछ। र
यता
तमु बन्धु साँच्चै हेर्ने हो भने यो 4-5 दिनु पर्यो। ओके, के हो, कसो हो, किन हो यो पनि हाम्रो
नानी, नानी त्यो मेडल उता लग्नु।
मेडल यसो उचाल्नु न हातले,
मेडल लगाए। ए
देखाउनु।
अहिलेसम्म हामीले 1 2 3 4 5वटा उ गरिसक्यौँ, पुरस्कृत गरिसक्यौँ। त्यसमा यो पुरस्कार।
तपाईँहरूले यति याद गर्नुहोस्, आज लुम्बिनी बौद्ध विश्वविद्यालय, त्रिभुवन बौद्ध त्रिभुवन विश्वविद्यालय, त्यसै गरेर काठमाडौँ युनिभर्सिटीबाट बौद्ध धर्म सम्बन्धी धेरै अध्ययन अध्यापनहरू भइरहेको छ। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने तपाईँहरू पनि त्यहाँ गएर पढ्न सक्नुहुन्छ। र हामीले यो एउटा टोकन अफ लभ जस्तो रूपमा तपाईँहरूलाई इन्करेज गर्नको लागि दिएका हौँ। यसमा अहिले हाम्रो कर्नेल साहब नआइपुग्नु भएको एकजना अर्को विद्यार्थी हुनुहुन्छ, उहाँले हिमालयन स्टडिजबाट उहाँले मास्टर्स गरिराख्नु भएको छ, केही समयपछि आउनुहुनेछ। र यही सन्दर्भमा मलाई पनि, म यहाँको महासचिव भइकन पनि मलाई पनि यहाँका समितिले जुन किसिमको एउटा रेकग्निसन दिनुभयो, त्यो मैले योभन्दा अगाडि मनाङ र मुस्ताङमा एउटा गुरुङहरूको भाषा धर्म लिपि सम्बन्धीको एउटा सानो अध्ययन गरेका थियौँ। त्यस अध्ययनको लागि तपाईँलाई सधन्यवाद प्रदान गरिएको छ भनेर हाम्रो संयोजकजीले भन्नुभयो। मैले पनि सहर्ष स्वीकारेँ। धन्यवाद।
र यसै क्रममा मन्तव्य दिने क्रममा म शुभकामना मन्तव्य दिनुहुनको लागि छात्रवृत्ति पाउने तर्फबाट आदरणीय सरी, म थोरै स्किप भएको छु। अब सम्मान हामीले तमु बौद्ध सेवा समितिले आफ्नै स्थापना कालदेखि तमु व्यक्तित्वहरूलाई हामीले सम्मान गरिरहेका छौँ। उहाँले समाजको लागि गर्नुभएको कदरको गर्दै उच्च मूल्याङ्कन गर्दै हामीले यस्ता व्यक्तित्व तमु व्यक्तित्वहरूलाई हामीले सम्मान गरिरहेका छौँ। त्यसको लागि सम्मानको लागि हाम्रो सम्मानको संयोजक हाम्रो सहसचिवज्यू लक्ष्मी गुरुङज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
संस्थामा यसलाई यो अवस्थासम्म पुर्याउने खुला दिलले आर्थिक सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई सम्मान तथा कदर गर्दै आएको छ। यो वर्ष पनि तमु समुदायका व्यक्तित्वहरूले विभिन्न क्षेत्रमा सफलता र उपलब्धि हासिल गर्नुभएको छ। उदार दिल भएका महानुभावहरूले तमु बौद्ध सेवा समिति नेपाललाई आर्थिक सहयोग दिनुभएको छ। आज हामी उहाँहरूलाई सम्मान तथा कदर गर्दछौँ। सफलता र उपलब्धि हासिल गर्नु हुनेहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आर्थिक सहयोग गर्नुहुनेलाई महानुभावहरूलाई तमु बौद्ध सेवा समिति परिवार हार्दिक बधाई प्रकट गर्दछौँ। यति भन्दै आज सम्मानित हुने व्यक्तिहरूको नाम वाचन गर्न लागेकी छु। सम्मानमा सहयोग गरिदिनु हुन महासचिवज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्मानित हुनेहरूमा पहिलो पूर्व सचिव श्री महेन्द्रमान गुरुङज्यू, राष्ट्रिय सूचना आयोग प्रमुख आयुक्त। सम्मान गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यू क्याप्टेन उदयबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन है, उहाँ आउनुभएको छैन। ल,
हात्तीगौडा काठमाडौँ, आदिखोला गाउँपालिका सिरुबारी बिरौटा स्याङ्जा पुर्ख्यौली घर भई हाल हात्तीगौडा काठमाडौँ बसोबास गर्दै आउनुभएका तपाईँ श्री महेन्द्रमान गुरुङ राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त पदमा नियुक्त हुनुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल हार्दिक बधाई व्यक्त गर्दै समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा
माथि राखिदिनु, माथि।
बिरालो वर्गमा नेपाल सरकार श्रम एवं रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत गठित वैदेशिक रोजगार नीति निर्माण समितिको संयोजक नियुक्त हुनुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल हार्दिक बधाई व्यक्त गर्दै कार्यकाल सफलताको शुभकामना सहित समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। तमु बौद्ध सेवा समिति नेपाल तपाईँको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना गर्दछ। धन्यवाद।
समान क्रममा प्राध्यापक डाक्टर नरकाजी गुरुङलाई सम्मान पत्र लिन पाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो हायर एजुकेसनमा युएसआइडीको प्रोजेक्ट डाइरेक्टर हुनुभएकोमा समिति हार्दिक बधाई व्यक्त गर्दै समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। तमु बौद्ध सेवा समिति नेपाल यहाँको सुख शान्ति समृद्धिको हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दछ। र यो अलि इमर्जेन्सी भएको हुनाले सरको हामीले यो प्रिन्ट आउट निकाल्न सकेनौँ यहाँ अहिलेको लागि, र पछि हामीले तत्कालै उपलब्ध गराउनेछौँ। धन्यवाद। प्रकार काठमाडौँ बसोबास गर्नुहुने तपाईँ श्री भरत गुरुङ हिलो बिरालो वर्गमा आफ्नो वृद्धि विकासको क्रममा नेपाली सेनाको अपराधी मेजर जनरल पदमा पदोन्नति हुनुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल हार्दिक बधाई व्यक्त गर्दै समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। तमु बौद्ध सेवा समिति नेपाल तपाईँको वृद्धि विकास तथा सुख शान्तिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। धन्यवाद।
सँगै दिनु, सँगै दिनु, सँगै दिनु, सँगै।
आउनु भएको छैन होला, गोविन्द बाबा, गोविन्द।
गोविन्द सर आउनु भएको छ, अहिले आइपुग्नु भएको छैन।
डाक्टर श्री घनश्याम गुरुङज्यूलाई सम्मान लिनुलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो सम्मान पत्रको बेहोरा म यहाँ पढी सुनाउन चाहन्छु। डाक्टर घनश्याम गुरुङज्यू, वसुन्धरा काठमाडौँ, जिताकोट लमजुङ पुर्ख्यौली घर भई हाल वसुन्धरा काठमाडौँ बसोबास गर्दै आउनुभएका तपाईँ डाक्टर घनश्याम गुरुङ
ज्यूले पनि गाह्रो भयो, उहाँलाई बस्नु दिनुहोस्। र अबको सम्मान हाम्रो प्रमुख सल्लाहकार पूर्व मन्त्री माननीय तोरण बहादुरज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानको क्रममा श्री मन्जु गुरुङ आप्रवासन नीति तर्जुमाको लागि गठित विज्ञ समूहको सदस्य हुनुभएकोमा सम्मान पत्र लिएर लिइदिनु हुन, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्री मन्जु गुरुङ, सुन्धारा काठमाडौँ, दाङसिङ मौर्य उपल्लो थर कास्की पुर्ख्यौली घर भई हाल सुन्धारा काठमाडौँ बसोबास गर्नुहुने र यस तमु बौद्ध सेवा समिति नेपालको कार्य समिति सदस्य समेत रहनुभएका तपाईँ श्री मन्जु गुरुङ हिलोमा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत गठित वैदेशिक रोजगार नीति निर्माण समितिको सदस्यमा नियुक्त हुनुभएकोमा यस समितिको 33औं वार्षिकोत्सवको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। धन्यवाद।
धन्यवाद। श्री मिना गुरुङज्यू सहसचिवमा बढुवा हुनुभएकोमा सम्मान पत्र लिन हुन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यो सम्मान पत्रको बेहोरा श्री लाला गुरुङज्यू, काठमाडौँ, फेदीखोला गाउँपालिका 2, बाख्रे स्याङ्जा पुर्ख्यौली घर भई हाल काठमाडौँ बसोबास गर्दै आउनुभएका र यस तमु बौद्ध सेवा समिति नेपालको कार्य समिति सदस्य समेत रहनुभएका तपाईँ श्री लाला गुरुङ यस वर्षमा तमु गुरुङ सञ्चारकर्मी सङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकोमा समिति हार्दिक बधाई तथा व्यक्त गर्दै समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। केन्द्रीय अध्यक्ष
श्री निरबहादुर गुरुङज्यूलाई लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बौद्ध अध्ययनमा विद्यावारिधि गर्नुभएकोमा डाक्टर राजेश गुरुङज्यूलाई सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर राजेश गुरुङज्यू।
डाक्टर राजेश गुरुङज्यू, चाँगुनारायण भक्तपुर, सन्दुकपुर गाउँपालिका 4, इलाम पुर्ख्यौली घर भई हाल चाँगुनारायण नगरपालिका 4 भक्तपुर बसोबास गर्नुहुने तपाईँ श्री राजेश गुरुङले हिलो बिरालो वर्गमा त्रिभुवन विश्वविद्यालयबाट नेपालको सेयर बजार विकासका निर्धारक तत्त्वहरूमा विद्यावारिधि गर्नुभई गुरुङ समुदायको गौरव र मनोबल उच्च बनाउन प्रेरणादायी भूमिका निर्वाह गर्नुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। तमु बौद्ध सेवा समिति नेपाल त्रिभुवन विश्वविद्यालय नेपाल कमर्स क्याम्पस नयाँ बानेश्वरका उप प्राध्यापक समेत रहनुभएका तपाईँको शैक्षिक उन्नयन तथा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछ।
श्री प्रितम गुरुङज्यूलाई सम्मानपत्र लिन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यो सम्मान पत्रको बेहोरा श्री प्रितम गुरुङज्यू, नयाँ बसपा काठमाडौँ, भानु नगरपालिका 7 तनहुँ पुर्ख्यौली घर भई हाल गोङ्गरबु मित्रनगर काठमाडौँ बसोबास गर्दै आउनुभएका तपाईँ श्री प्रितम गुरुङले हिलो बिरालो वर्गमा नेपाल 2080 निर्देशक प्राप्त गर्नुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल हार्दिक बधाई व्यक्त गर्दै समितिका 33औं वार्षिक सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। धन्यवाद।
श्री एरिका गुरुङज्यू रजत पदक विजेतालाई
19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाललाई ऐतिहासिक रजत पदक दिलाउन सफल हुनुभएकोमा तमु बौद्ध सेवा समिति नेपाल हार्दिक बधाई व्यक्त गर्दै समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। तपाईँले प्राप्त गर्नुभएको सफलता गुरुङ युवा समुदायको लागि प्रेरणा बन्न सकोस् भन्दै तमु बौद्ध सेवा समिति नेपाल यहाँको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछ। कदर तमु गुरुङ जातिको साझा संस्था तमुदु युकेले हिलो वर्गमा यस बौद्ध सेवा समिति तमु बौद्ध सेवा समिति नेपाललाई आर्थिक सहयोग प्रदान गरेकोमा समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा त्यस संस्थाको उत्तरदाता र दानशीलताको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गर्दछ।
धन्यवाद।
तमु बौद्ध सेवा समिति नेपाल तमुदु युकेसँग आगामी दिनहरूमा पनि सहयोग र सहकार्यको अपेक्षा गर्दै त्यस संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ।
श्री टङ्कमान बज्राचार्यज्यूलाई स्टेजमा आएर कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउनु भएको छैन होला।
उहाँ आउनु भएको छैन। पर्वत पुर्ख्यौली घर भई हाल फर्पिङ काठमाडौँ बसोबास गर्दै आउनुभएका तपाईँ श्री नन्दकुमारी गुरुङले हिलो बिरालो घर वर्गमा तमु बौद्ध सेवा समिति नेपाललाई आर्थिक सहयोग प्रदान गर्दै आउनुभएकोमा समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँको दानशीलताको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गर्दछ। तमु बौद्ध सेवा समिति नेपाल यहाँको सुख शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछ।
त्यसपछि पूर्व महासचिव श्री ज्योति गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ आज मात्रै युकेबाट आउँदै हुनुहुन्छ। उहाँको कदर पत्र
तमु बौद्ध सेवा समिति नेपालको पूर्व अध्यक्ष तपाईँ श्री रूपबहादुर गुरुङले हिलो बिरालो वर्गमा तमु बौद्ध सेवा समिति नेपाललाई आर्थिक सहयोग प्रदान गर्नुभएकोमा समितिको 33औं वार्षिक साधारण सभाको अवसरमा यहाँको दानशीलताको उच्च कदर गर्दै यो कदर पत्र प्रदान गर्दछ। तमु बौद्ध सेवा समिति नेपाल यहाँको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ।
है।
र ताली बजाइदिनुहोस् हजुर।
व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँ महान चाड लोछार, क्रिसमस तथा नयाँ वर्षको मंगलमय शुभकामना सहित म बिदा हुन्छु। नमस्कार, ओर्चे, धन्यवाद। जय बुद्ध, जय तमु बौद्ध सेवा समिति नेपाल। यो माइक म महासचिवज्यू पुष्प गुरुङज्यूलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
उषा गुरुङ सिसिए थापागाउँ, उहाँलाई पञ्च हाम्रो तोरण साहब, क्याप्टन तोरण साहब अगाडि आइदिनु होला। ओके। र कृषा प्रभु अतिथिज्यू, कृषा सिसिए थापागाउँ पञ्च छात्रवृत्ति, पञ्च छात्रवृत्ति त्यसपछि सुस्मिता आइराख्नु भएको छ, अलिक चाँडो गर्नु पर्यो हामीले। त्यसपछि रूप साहब कता हुनुहुन्छ? आइदिनु पर्यो। Susmita, okay, PSW journalism, Brooklyn College, Pardeusuwa छात्रवृत्ति हाम्रो रूप साहबले दिनुहुन्छ। सुस्मिता हो।
दिदी।
अर्को
आउनु आउनु।
विष्णुमाया गुरुङ। अब विष्णुमाया गुरुङ है, नर्सिङ राम्रो गर्नु। हाम्रो सेवा, हामी बुढेसकाल भयो, रोगसोग धेरै लाग्ने भयो, त्यो राम्रो सेवा गर्नु होला है। अनुलाई गरियो। अब अर्को साल चाहिँ पालो आयो मानवीय।
बोर्ड अफ डिरेक्टर्समा कसरी पस्ने, पोलिसी मेकिङ ठाउँमा कसरी, जुनसुकै माध्यमबाट जानुहोस्, यहाँ कति प्रबुद्ध गुरुङहरू हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ ब्रान्ड बढ्दो छ, हाम्रो मार्केट बढ्दो छ, त्यसलाई यो संस्थाले धेरै योगदान दिएको छ। यसरी सम्मान गर्नु पर्यो। हामी अब बुढेसकाल लागेको मान्छेले पनि हामी गर्वले दुई चार वर्ष हामी 20 वर्ष के गर्नुपर्छ। यी बालबालिकाहरूले तपाईँले धेरै ऊर्जा दिनुहुन्छ।
एपको सेटिङमा खोल्नु न।
त्यसैले यसलाई अगाडि बढोस्, हामीबाट हुने प्रयास हुन्छ। त्यति भन्दै फेरि पनि यो।
विशेष अतिथिज्यूहरू लगायत आगत सम्पूर्ण महानुभावहरूमा म आमा समूहको अध्यक्ष सन्तु घलेको तर्फबाट नमस्कार अनि छ्याछ्यालो टक्राउन चाहन्छु। म यो संस्थामा सुरुबाट नै सम्मेलन हुँदा समूहहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैलाई बुद्ध भगवान तथा कृतिहरूको आशीर्वाद लागुन्। मलाई आजको कार्यक्रममा अतिथि बनाइदिनु भई अवसर दिनु भएकोमा धेरैको आशीमाला सबैको परिवारमा नयाँ कार्यहरू सफलता होस् अनि सबैको परिवारमा सुख शान्ति।
साथै विभिन्न संस्थाबाट पाल्नुभएका समाजका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, त्यसै गरी आज विभिन्न विधामा सम्मानित हुनुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, त्यसै गरेर यो सम्मानको लागि अक्षय कोष राख्नुहुने सम्पूर्ण अक्षय कोष दाताहरू र यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सदा सर्वदा सत्य तथ्यमाथि आधारित रहेर समाचार सम्प्रेषण गर्दै आउनुभएका पत्रकार मित्रहरू र तमुहरूको विभिन्न विधा ठाउँमा उच्च ओहदामा पुग्न सफल हुनुभएका आदरणीय मैले सम्मान गर्न पर्ने व्यक्तित्वहरू, उच्च शिक्षा हासिल गरेर तमुहरूको पहिचान बढाउन सफल हुनुभएका व्यक्तित्वहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र तमु युवा छोदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट
सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस मञ्चमा उभिरहँदा तमु बौद्ध सेवा समितिका सुरुवातका दिनहरू फेरि एकपटक याद आयो। कति साथीभाइहरू जसले यस संस्थामा धेरै योगदान दिनुभएको थियो, आज हामी बीच हुनुहुन्न। उहाँहरूलाई सम्झँदै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। त्यसै गरी हामी माझ रहनुहुने सम्पूर्ण साहेबहरू, साथीभाइ, आमाहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अन्तमा यस व्यवस्थित संस्थालाई अझ मजबुत बनाई निरन्तरता दिन मार्फत सहज बनाउन सकिन्छ भन्ने धारणाका साथ हामी एकजुट भई समाज घर बनाउन, जग्गा किनेर घरको जग हालेर घर बनाउन सफल भयौँ। यो पक्कै पनि सजिलो थिएन, तर पनि सबैकै मद्दत, साहस र सहयोगबाट हामी सफल। उपाध्यक्ष समेत भएर काम गर्नुभएको थियो। त्यस ताका म काम विशेषको कारणले विदेश गइरहनु पर्ने भएकोले कुनै पदभार लिन सकिनँ। यद्यपि मेरो श्रीमती संस्थामा रहेर आफ्नो योगदान दिइरहँदा म लगायत मेरो सम्पूर्ण परिवारको पनि त्यत्तिकै साथ र सहयोग भने सदैव रहिरहेको थियो। त्यसर्थ पनि मेरो श्रीमतीप्रति हामी सपरिवार सधैँभरि गर्व गरी नै रहनेछौँ।
नयाँ वर्ष तमु ल्होसारको यो पावन अवसरमा सबैलाई शुभकामना टक्र्याउँदै आज हामीले सांस्कृतिक कार्यक्रम राखेका छौँ। हाम्रो कलाकार राजु गुरुङले, हाम्रो ज्यूले, हाम्रो उपाध्यक्षज्यू यो सांस्कृतिक कार्यक्रमको विशेष संयोजक हुनुहुन्छ। उहाँले तपाईँहरूलाई धेरै रमाइलो गर्नुहुन्छ। तर हाम्रो सिउर खाने तलको व्यवस्था पनि छ, खाना खाने व्यवस्था पनि छ, मजासँग रमाइलो गर्नुपर्छ, तपाईँहरू नजानुहोला भन्दै अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखी सभा विसर्जन गरिदिन अनुरोध गर्दछु र यो पहिलो सत्रमा म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
आज हाम्रो यो तमु बौद्ध सेवा समितिको 33औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, हाम्रो यस संस्थाका सल्लाहकार आदरणीय क्याप्टेन श्री उदयबहादुर गुरुङज्यू र यसै संस्थाका प्रमुख सल्लाहकार गलेज्यू, यस संस्थाका संस्थापक अध्यक्ष हाम्रा आदरणीय मामा क्याप्टेन आशबहादुर गुरुङज्यू लगायत सम्पूर्ण हाम्रा पूर्व अध्यक्षज्यूहरू र हाम्रा तमु धर्मगुरु श्रद्धेय लोपेन रामप्रसाद गुरुङज्यू, हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष या प्रतिनिधिज्यूहरू, हाम्रा संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहका सम्पूर्ण यहाँका हाम्रा पत्रकार मित्र र हाम्रा आज समितिको 33औं वार्षिक साधारण सभा मनाइराख्दा तत्कालीन अवस्थामा हाम्रा अग्रजहरूले काठमाडौँमा बसोबास गर्दै आउनुभएका हाम्रा गुरुङ जातिको हामीले कसरी चाहिँ नि उहाँहरूलाई चाहिँ नि सहयोग गर्न सक्छ, संस्थापक तरिका रूपमा हामीले कसरी चाहिँ नि उहाँहरूलाई सहयोग पुर्याउन सकिन्छ, के मद्दत हामीले गर्न सक्छौँ भन्ने एउटा सोच राखेर हाम्रा अग्रजहरूले स्थापना गरेको यो संस्था अहिले हामी 3 दशक पार गरेर अहिले 33औं वर्षको यो साधारण सभासम्म आउँदा यो संस्था एउटा सफल संस्थाको रूपमा र।
र आधारभूत हिसाबले पनि सर्वसम्पन्न संस्थाको रूपमा खडा भएको छ। यसमा हाम्रा बुद्धिजीवी सल्लाहकारज्यूहरू, हाम्रा पूर्व अध्यक्षज्यूहरू, हाम्रा अग्रज्यूहरू, हाम्रो यस संस्थालाई माया गर्ने, विश्वास गर्ने हाम्रा दाताज्यूहरू र तत्कालीन अवस्थाबाट अहिले निवर्तमान अवस्थामा आउनुभएका हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहबाट सम्पूर्ण दिदीबहिनीहरूको ठुलो योगदान रहेको छ। उहाँहरूको त्यो योगदान, उहाँहरूको माया, तपस्याले नै जसो आज यो संस्था यो स्थितिमा हामीले खडा गर्न सकेको छौँ, चिनाउन सकेको छौँ। त्यसमा म उहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। त्यो बेलामा एउटा तमुहरूलाई, तमु जातिलाई हामीले कसरी चाहिँ उत्थान गर्न सक्छौँ भन्ने सोचले स्थापना गरे तापनि अहिले चाहिँ हामी 33औं वर्षमा आइपुग्दाखेरिमा यो संस्थाले तमुको मात्र नभइकन गैर तमुहरूको लागि पनि धार्मिक, सामाजिक र मानवीय सेवा गर्दै आइरहेको छ। र हाम्रो यो संस्थामा अब भौतिक संरचना गर्दाखेरिमा पनि कुनै हामीले सरकारी निकायबाट त्यो सहयोग लिन सकेको छैनौँ, लिएको पनि छैनौँ। यो सबै हाम्रा गुरुङ परिवार, गुरुङ समुदाय र हाम्रा आदरणीय मनका धनका धनी, हाम्रा संस्थाप्रति आस्था र विश्वास राख्ने हाम्रा दाताज्यूहरूको सहयोगले नै जसो यो भौतिक संरचना अहिलेसम्म यहाँ ल्याएको छ। र भविष्य संस्थाका सदस्य राजु गुरुङको टिमलाई पनि निप्ट्याएका छौँ, त यसको चाहिँ नि उलिनु होला भन्दै म आज हाम्रो यो 33औं साधारण सभाको पहिलो सेसन यही समापन भएको घोषणा गर्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्कार अध्यक्षज्यूलाई र त्यस पछाडि यसभन्दा अगाडि सेसन चलाउनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै हामी अब बन्द सत्रमा तुरुन्तै गइहाल्छौँ। तर बन्द सत्रमा जानुभन्दा अगाडि एकैछिन तपाईँहरूले कसले चिया खाँदै हुनुहुन्छ या चिया पिउनुहुन्छ, उहाँहरूले चिया पनि पिउन सक्नुहुन्छ, तर यो हल छाडेर नगइदिनु होला। र त्यति समय चाहिँ हामी हाम्रा छात्रवृत्ति पाउने, पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूसँग दाताहरूसहित फोटो खिच्छौँ, फोटो सेसन हुन्छ। सँगसँगै सम्मानित व्यक्तित्वहरू पनि उहाँहरूको पनि हामी सामूहिक तस्बिर खिच्छौँ। त्यो लगत्तै हामी बन्द सत्र सुरु गर्छौँ। अहिलेलाई चाहिँ कृपया दाताहरू जोडिनु भएको छ। तमु बौद्ध सेवा समिति भनेको काठमाडौँमा भएको गुरुङ संस्थाको सबैभन्दा पुरानो संस्था हो। कुनै समय केन्द्र नै यो थियो, तर हामीले बढी मानवीय, धार्मिक र सामाजिक कार्यमा मात्रै हाम्रो ध्यान केन्द्रित गर्ने भनिसकेपछि हाम्रो अधिकार प्राप्तिको आन्दोलन चाहिँ तमु युवा संसदले गर्ने भनिसकेपछि त्यता चाहिँ हामीले आदिवासी जनजाति महासङ्घको सदस्यता ल तपाईँहरू लैजानुहोस् भनेर दियौँ, किनभने आदिवासी जनजाति महासङ्घको संस्थापक सदस्य हो है। त्यस कारणले त्यो अधिकार हामीसँग थियो, तर हामीले उहाँहरूलाई दिइसकेपछि अब उहाँहरूले अधिकार प्राप्तिको आन्दोलन गर्नुहुन्छ, हामी त्यसमा ऐक्यबद्धता जनाउँछौँ। हामी चाहिँ मानवीय यस्तै छात्रवृत्ति अब के अरे विभिन्न दीर्घ रोगीहरूलाई सहयोग गर्ने, कोभिडको बेलामा हामीले झन्डै झन्डै 10-11 लाख रुपियाँको सहयोग गऱ्यौँ। 2072 सालको भुइँचालोमा 22 लाख बराबरको हामीले विभिन्न ठाउँमा सहयोग गऱ्यौँ। एम्बुलेन्स सेवा, सब वाहन सेवा, के अरे कोशी बाढी प्रभावितलाई पनि हामीले लत्ता कपडादेखि लिएर विभिन्न आर्थिक सहयोग पनि गऱ्यौँ। हामीले त्यसरी सहयोग गर्ने हो, यो संस्था त्यसरी अगाडि बढ्दैछ। अब हाम्रो विभिन्न गतिविधि क्रियाकलापमा जोडिनु हुने विभिन्न व्यक्तिहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ।
विगत 2046 सालबाटदेखि यो संस्थालाई अनवरत रूपमा तमुको संस्कार, संस्कृति, धर्म, सेवामा हामीले लागि आइरहेका छौँ र हामी सबै आबद्ध भएपछि हामीले के के एक्टिभिटिज, क्रियाकलापहरू गऱ्यौँ भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ। हामीले सबै एकैचोटि नाइसकेको हुन पनि सक्छ। त्यो भएर हामीले वर्षभरि गरेको कामहरूको यो स्मारिकामा पनि छापिएको छ, त्यो पनि हेर्नुहोला र त्यसैलाई म पढेर सुनाउने अनुमति चाहन्छु। भन्दै तमु लोसार पुस 15 को पूर्व सन्ध्यामा शुभकामना पोहोरको कुरा है, शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रम तथा रात्रि भोज कार्यक्रम गोम्पाको बाहिरी प्राङ्गणमा आयोजना गरी भव्य रूपमा सम्पन्न गरिए लगतै 2079 साल माघ 21 गते हामीले तमु धिं बेलायतका प्रतिनिधिज्यूहरूलाई स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरेका थियौँ र 2079 साल फागुन 17 गते यस समितिको पूर्व महासचिव श्रीमती ज्योति गुरुङको श्रीमान दिवंगत हुनुभएकोले उहाँलाई हाम्रो समितिको तर्फबाट स्याइ स्याइ तथा समावेदना पत्र प्रदान गरेका थियौँ। त्यसै गरी 2079 साल फागुन 27 गते समितिको यही गोन्पा हलमा क्याप्सी थे आयोजना गरी सहभागीहरूको ग्रह शान्ति तथा शुद्धिकरण गर्ने पूजापाठको आयोजना गरेका थियौँ। यसै गरी सधैँका झैँ यस वर्ष पनि वैशाख 22 गतेका दिन समितिले विभिन्न कार्यक्रमहरू आयोजना गरेर बुद्ध जयन्ती भव्यताका साथ मनाइयो। यसमा बिहान 8 बजे सम्पूर्ण कार्य समिति सदस्य तथा भक्तजनहरूको समूह उपस्थितिमा तमु बौद्ध सेवा समिति प्राङ्गणबाट धोबी खोला करिडोर हुँदै भाटभटेनी सुपर मार्केट हुँदै गुम्बामा नवनिर्मित बुद्ध पार्क विसर्जनमा आई विसर्जन गर्ने गरी बुद्ध प्रतिमा र बुद्ध झण्डा बोकी र्यालीको आयोजना गरियो। त्यसपछि गुम्बा हलभित्र कुटी पूजा गरी महासचिवद्वारा बुद्ध जीवनी वाचन गर्नुका साथै नवयुवाहरू युवाहरू बुद्ध धर्ममा आकर्षित गर्न यसै समितिका सचिव मणिराज गुरुङको पुत्र विशाल गुरुङसँग अन्तर्क्रिया, निशान गुरुङसँग पनि अन्तर्क्रिया गर्यो। त्यसै गरी 2080 साल वैशाख 10 गते तमुला छोजादीको हलमा आयोजित पोइट आइडल सम्मान कार्यक्रममा अजय क्रान्तिलाई निमन्त्रणा गरी अतिथिद्वयलाई पूजामा सरिक गराई तमु बौद्ध सेवा समितिको गतिविधि र भौतिक अवस्थाको बारेमा समेत अवगत गराइयो। यसै गरी संस्थाका प्रमुख सल्लाहकार माननीय भद्रकुमारी घलेज्यूद्वारा सञ्चालित संस्थाको भवन महानगरबाट भत्काउने कार्य भएकोले उहाँलाई सान्त्वना दिन प्रमुख सल्लाहकार माननीय तोरणबहादुर गुरुङको नेतृत्वमा समितिका पदाधिकारीहरू भेट गर्न गइयो। सो अवसरमा हक्की निडर स्वभावका माननीय भद्रकुमारी आमाले आँखा रसाउँदै
भनिन्छ घरको साथी श्रीमती, मेरो श्रीमती त त्यतैतिर रहेछन्। घरको साथी श्रीमती, बाटोको साथी विद्या, रोगीको साथी औषधि, अनि माथि जाने बेलाको साथी भनेको चाहिँ धर्म। त्यसैले गर्दाखेरि चाहिँ हामीले एउटा योजना राखेका छौँ तमु बौद्ध सेवा समितिमा। त्यो भनेको 25,000 पैसा एकचोटि यहाँ जम्मा गरिदिएपछि आफ्नो बितेको पितृको लागि चाहिँ पूजा हुने। त्यो पूजा चाहिँ पटक पटक पैसा हाल्नु परेन, एकचोटि यसरी यहाँ 25,000 लेखिदिएपछि अब यो संसार रहिन्जेलसम्म र यो धरती यो गुम्बा रहिन्जेलसम्म त्यो पूजा सालमा दुई पटक हुन्छ। एउटा असोज अर्थात् दसैँको फुलपातीको बेलामा, एउटा यो हाम्रो पुस 15 मितिले मान्ने भएको हुनाले म अलिकति माघे औँसी तिथितिर गएँ। तिथि अनुसार सोनाम लोसार पछाडि ग्याल्बो लोसार अगाडि सालमा दुई पटक हामीले आफ्नो के अरे दिवंगत पितृहरूको लागि भयो र यो के अरे जुन लोसार पछाडिको चाहिँ पूजामा चाहिँ बिहान 12 बजेसम्म पितृ पूजा भयो। त्यतिखेर हामीले आफ्नो पितृहरूसँग चाहिँ अब आशीर्वाद माग्ने, उहाँहरूको पूजा गर्ने, सम्झना गर्ने। त्यस पछाडि दिउँसो खाना खाइसकेपछि ग्यासी पूजा है, त्यो पूजा गरेर हाम्रो रोग व्याधि यताउति दशाग्रह सबै शान्त होस् भन्नको लागि चाहिँ त्यो 25,000 पैसाले वर्षमा पूजा 3टा, पितृ पूजा चाहिँ 2टा। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले सक्दो आफ्नो घर परिवार, छिमेकी, इष्टमित्र सबैलाई यो 25,000को बारेमा चाहिँ जानकारी गराइदिनु होला। त्यो 25,000 चाहिँ घरिघरि फेरि माग्ने पनि आउँदैन र त्यो चाहिँ माथि किलखोर छ, त्यो किलखोरमा फोटोसहित राख्ने एउटा चाहिँ हामीले उ गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो समितिमा चाहिँ अब अफिस तमु बौद्ध सेवा समितिको अफिस छँदैछ। त्यस पछाडि चाहिँ हामी त्यसको कार्यान्दाहरू चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ, के अरे अधिवक्ता लालबहादुर गुरुङजी हुनुहुन्छ, मिना रेणुका हुनुहुन्छ, हेमन लक्ष्मी हुनुहुन्छ, अनि त्यस पछाडि चाहिँ हाम्रो के अरे सिङ्गापुर गेस्ट हाउस बहिनी सम्झना उहाँ हुनुहुन्छ। अनि त्यस पछाडि सबै तमु बौद्ध सेवा समितिका सदस्यहरू र तपाईँहरू पनि यसको सदस्यता हुनुहुन्छ। गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले त्यो सदस्यता सबैलाई चाहिँ एकमुष्टमा भने 25,000को सदस्य लिएर वर्षमा 3 चोटि पूजा गर्न सकिन्छ भन्ने जानकारी गराउँदै म यहाँबाट बिदा भएँ।
अघि चाहिँ तपाईँहरूबाट म अलिकति खुसी छुइनँ। महासचिवको प्रतिवेदन प्रस्तुत भए लगत्तै ताली बजाइहाल्नुभयो। ताली बजाउन मिल्थेन, किनभने छलफल भएर पारित भएपछि मात्रै ताली बजाउने हो, पारित गर्ने बेलामा। तसर्थ यहाँहरूले के बुझिदिनु होला भने अब कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत हुन्छ। कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत भइसके पछाडि छलफलको लागि समय दिइन्छ। यहाँहरूको टिप्पणी केही छ भने त्यो टिप्पणी भइसके पछाडि, छलफल भइसके पछाडि अब पास गर्ने बेला मात्रै ताली बजाउनु होला, प्रतिवेदन प्रस्तुत हुनुको लगत्तै चाहिँ ताली नबजाउनु होला भन्दै म कोषाध्यक्षज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्दछु।
म सबैलाई समेट्ने कोसिस गर्दछु र बिचमा कतै छुट्यो भने पछि तपाईँहरूले यसमा चाहिँ जो छ त्यसको लागि म प्रस्ट्याउने कोसिस गर्दछु। सबैभन्दा पहिला यसै क्रममा सबभन्दा पहिला म हामीले चाहिँ प्राप्त गरेको र आयको बारेमा जानकारी गराउन चाहन्छु। यस वर्ष भन्नाले गत वर्ष हाम्रो स्कलरसिपमा 5 लाख वृद्धि भएको छ र यसमा संस्थापक अध्यक्ष क्याप्टेन आशबहादुर गुरुङज्यूबाट 3 लाखको अक्षय कोष र त्यस्तै प्रकारले स्वर्गीय श्री कृष्णबहादुर गुरुङको नाममा उहाँको श्रीमती आदरणीय दिदी श्रीमती प्रेम कुमारी गुरुङले 2 लाख र यो दुईटा अक्षय कोषको टोटल चाहिँ जो छ 5 लाख प्राप्ति भएको छ र यस प्रकारले हाम्रो अक्षय कोष बढेर अहिले अक्षय कोष र एवार्ड सत्तै उदय चाहिँ हामीले चाहिँ एवार्ड भन्छौँ, त्यो मिलाएर 44,31,721 रुपियाँ भएको छ। र प्राप्तिमा हाम्रो एउटा हेड छ MRR, marriage on religious right भन्छ। यसमा विवाह र हाम्रो यस गुम्बामा जसले पनि पितृ कार्य गर्नुहुन्छ र त्यसको समापनपछि उहाँले आफ्नो खुसीले चाहिँ मन खोलेर सहयोग गर्नुहुन्छ, त्यो सबै चाहिँ जो छ जो पनि सहयोग हुन्छ यो हेडमा आउँछ र यसमा 6,23,965 र त्यस्तै प्रकारले पूजा इन्कममा हामीले समय समयमा यहाँ पूजा गर्दै गर्छौँ। जस्तै प्रकारले सिन्दुर व्रत पूजा 23 फागुन 2079 गरेको थियौँ, घ्यासी पूजा 27 चैत 2079, बुद्ध जयन्ती 22 वैशाख 2080 र नामग्याल तोन्छक 21 जेठ 2080 चाहिँ जो छ सम्पन्न गरेको थियौँ र त्यो समयमा पूजाको लागि सहयोग गर्नुहुने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूको त्यो पैसा र हामीले चाहिँ यसो गुम्बामा माथि विभिन्न कार्यक्रमहरूमा बत्ती बाल्ने गर्छौँ र बत्तीबाट चाहिँ आएको चाहिँ पैसा यस हेडमा जान्छ र पूजाको टोटल इन्कम 5,35,830 रुपियाँ भएको छ। त्यस्तै प्रकारले डोनेसन बक्स, हामीसँग दुईवटा डोनेसन बक्स छ, एउटा गुम्बामा र अर्को बत्ती बाल्ने जग्गामा छ। त्यो हामीले तकरिबन 3-4 महिनामा चाहिँ खोल्ने गर्छौँ र यसबाट प्राप्त भएको रकम 1,37,155 रुपियाँ।
गीता बहिनी हुनुहुन्छ, हाम्रो सचिव भाइ हुनुहुन्छ, लगायतको टिमले ज्यादै दुःख गरेको हो यो। त्यस कारणले उहाँहरूलाई चाहिँ नि पुनः धन्यवाद दिन चाहन्छु, किनभने यो काम गर्ने कुरा निकै गाह्रो कुरा हुन्छ, भन्दाखेरि हामीले सजिलो हुन्छ, काम गर्दा ज्यादै अप्ठ्यारो हुन्छ। उहाँहरूले काम दिनरात नभनिकन काम गर्नुभएको छ, उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। ज्यादै राम्रो भयो आजको कार्यक्रम। र म चाहिँ नि अलिकति जोड केमा दिन चाहेँ भने हामीले यो तमु बौद्ध सेवा समितिले अरू संस्थाले भन्दा जुन छात्रवृत्ति कोषहरू, अक्षय कोषहरू राख्नेमा ज्यादै जोड गरेको छ, अझ पनि यसलाई जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हामीले अलिकति चासो दिएर तपाईँले बोल्नुहोस् न भन्ने खालको गुरुङले त्यो खोज्दो रहेछ। पोहोर साल मैले चाहिँ नि आसवार साहबसँगै बस्नुभएको थियो, तपाईँले पनि बोल्नुहोस् न साहब भनेको, त्यसो भए 3 लाख बोल्छु भन्नुभयो। त्योभन्दा पहिला उहाँले दिने इच्छा त गर्नुभएको, तर व्यक्त गर्नु भएन। त्यो भन्ने मान्छेहरू चाहिँदो रहेछ, अलिकति चाहिँ नि त्यो प्रपोज गर्ने साथीहरू चाहिँदो रहेछ। त्यस कारणले चाहिँ नि त्यो खालको जस्तो अब भनौँ न पूर्व अध्यक्ष चिजबहादुरजी नै हुनुहुन्छ, हाम्रो सल्लाहकार गज गुरुङ हुनुहुन्छ, लगायतको धेरै साथीहरू मैले यहाँ देखिरहेको छु। उहाँहरूले किनभने तपाईँ यति राम्रो संस्था छ यहाँ, यो कुरा चाहिँ नि हामी मरेर जाँदाखेरि भोलि छोरा नातिले हेर्ने कुरा हो यो। त्यस कारणले हुने मान्छेले मन फुकाएर हाल्दाखेरि तमु बौद्ध सेवा समितिमा राखेको रकम दुरुपयोग हुँदैन भन्ने कुरा प्रष्ट छ। तमु हिलाको चाहिँ नि, तमु हिलाको तमु छोजादी थियो पहिला, त्यसको सुरुको अधिवेशन गर्दाखेरिको अध्यक्ष दिदी भद्रकुमारी घले हो होइन, भद्रकुमारी घलेजीले सुरुको अधिवेशन गराएको उहाँको अध्यक्षतामा हो छोजादीको। त काम गर्दै गर्ने क्रममा छोजादीलाई पनि विश्वास त गरिन्छ, तर यस्तो चाहिँ नि दुःख पर्ने बेलामा मलाई कुन संस्था चाहिएला भन्दाखेरि सम्झनी गर्नुभयो तमु बौद्धलाई, उदाहरणको रूपमा मैले भनेको। त्यस कारणले उहाँले चाहिँ के अरे चाहिँ सक्रियतामा लिएर उहाँलाई सहयोग गरेको होइन, आफ्नो जातको नहुँदाखेरि पनि सहयोग गर्दो रहेछ। हामीले पहल गऱ्यो भने पछि यहाँ लिएर आउनुभयो, आखिरमा त्यो उहाँ बुद्धचार्य त मेरो साथी रहेछ पढ्दाखेरि, मैले बिर्सेछु, परन्तु तपाईँले चिन्नु भएन, सँगै पढेको हामी त भने यहाँ भेट्दाखेरि कसले त्यो भन्यो। त्यस कारणले पहल गऱ्यो भने नहुने चिज रहन्छ। अझ पहल गऱ्यो भने 51 लाख होइन करोडको चाहिँ नि के अरे चाहिँ नि अक्षय कोष हुनुपर्छ तमु बौद्धको भन्ने मलाई लाग्दछ। सबैले पहल गर्यो भने यो सहजै हुनसक्छ भन्ने लाग्दछ। यति भनेर अब म धेरै लिइनँ समय, तपाईँहरूको सबैको यो वर्ष चाहिँ
स्नातक सर्वोत्कृष्ट विद्यार्थी लगायतका विभिन्न अक्षय कोषहरू छन्। सँगसँगै यहाँ अक्षय कोष थपिने क्रम पनि जारी छ। यो वर्ष मात्रै दुईवटा अक्षय कोष थपिएको हो, अरू अक्षय कोष पनि थपिने क्रम जारी छ। यहाँहरू पनि कोही तमु बौद्ध सेवा समितिले यसरी वार्षिक साधारण सभाको अवसर पारेर विद्यार्थीहरूलाई बोलाएर अक्षय कोष दातालाई समेत बोलाएर उहाँहरूकै रोहबर के अरे उहाँहरूकैलाई नै हस्तान्तरण गर्न दिने वातावरण बनाइराखेको छ। एकदम पारदर्शी ढङ्गले काम गरिराखेको।
अब यो हाम्रो लास्ट सेसन को हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा प्रमुख सल्लाहकारज्यू, उपस्थित हाम्रा सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, मान्यजनहरू, सम्पूर्ण अतिथिगणहरूलाई फेरि एकपालि नमन गरेँ। उहाँहरूलाई म फेरि न्यानो अभिवादन टक्राएँ। र एउटा अझै पनि म यही छात्रवृत्तिमा म एउटा सानो कुरा भन्न चाहेँ। हाम्रा भाइ छोराहरू छोरीहरू जसलाई हामीले यहाँ खोजी खोजी बोलाई बोलाई उहाँको उत्कृष्ट देखेर उहाँहरूको चाहिँ नि एकदमै उच्च स्तरको चाहिँ नि मार्कसिट देखेर बोलाइ बोलाइ उहाँलाई सम्मान र सम्मानको साथमा यो छात्रवृत्ति प्रदान गरेको छ। त्यही हिसाबले पनि हाम्रा भाइ छोराछोरी बहिनीहरूले यो संस्थाप्रति त्यसरी नै माया राखोस्। भविष्यमा भोलि कोही डाक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही राजनीतिज्ञ बन्ला, कोही कलाकारै बन्ला, तर जुन हिसाबले आज यो संस्थाले उहाँहरूलाई चाहिँ नि सम्मान गरेको छ, उहाँहरूलाई चाहिँ नि एउटा पुरस्कार दिएर प्रोत्साहन गराएको छ, बढाएको छ, त्यो चिज त्यो उहाँहरूले पनि चाहिँ नि यो संस्थाप्रति यसरी एउटा मनमा चाहिँ नि राख्नुपर्छ। किनभने भोलि तपाईँहरू पनि यही स्थानमा आएर तपाईँहरूको मार्फत यसरी चाहिँ नि भाइ बहिनीलाई वितरण गर्ने मौका पाओस्। त्यसकारण हामी पछिको चाहिँ नि जोड्ने भनेको तपाईँहरू नै हो। त्यो एकपालि हामीले छात्रवृत्ति दियौँ, पुरस्कृत गऱ्यौँ, घोषणा गर्छु। र अब हामी अलिकति चिसो पनि भइहाल्यो, तातो हुनको लागि अब रमझम हौँ, अब त नाचगाना गाउँ मजाले चाहिँ नि यसको अब लोसारको चाहिँ नि रौनकमा जाउँ भन्दै बिदा चाहन्छु। धन्यवाद।
तपाईँहरूले एकछिन स्टेज छोड्न पाउनुहुन्न है, एकैछिन। अब लोसार सुरु भयो है, अब हाम्रो लोसारको रमझम सुरु भयो है भन्नलाई चाहिँ हाम्रो प्रमुख सल्लाहकारज्यू, प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतलाई यो के अरे यो टोस्ट गर्नुलाई चाहिँ यो के अरे वाइन रेडी छ, यो सँगै अब सुरु
नयाँ सदस्य, उहाँ पुरानै सदस्य हो, तर नयाँ सदस्य हाम्रो चन्द्रमान दाईलाई पनि जोरदारले चाहिँ ताली बजाइदिनु होला। यति भन्दै कसलाई? अनि यो चाहिँ तपाईँले भन्नुहोस् न, यो मेरो भन्दा अझ तपाईँकै काम पऱ्यो।
उहाँलाई खाता लगाएर स्वागत गरिदिनु न, म अनुरोध गर्दछु अध्यक्षज्यूलाई।
उहाँलाई भन्नाले कसलाई?
चन्द्रमान गुरुङ प्लिज आइदिनुहोस् न, नयाँ सदस्य।
दाइ आउनुहोस्।
अरू को को हुनुहुन्छ नाम टिपाउनु होला है।
मैले खिचेर तपाईँलाई दिँदा हुँदैन?
लगाएर देवी गुरुङ, सुलबहादुर गुरुङ, इन्द्रकुमारी गुरुङ, कादम्बिनी गुरुङ, रिता गुरुङ, कमला गुरुङज्यू, रिता गुरुङ, कादम्बिनी गुरुङ, अरू रिता गुरुङ, सुलबहादुर गुरुङ। ल यहाँहरू नयाँ आजीवन सदस्य लिनुभएर हाम्रो परिवारमा आबद्ध हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै शुभकामना। हामी सबै मिलेर यो संस्थालाई अगाडि बढाउने प्रण गर्दै यहाँहरूलाई लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Losar, happy Losar, cheers, cheers, happy Losar. Raju दाई कहाँ जानुभयो तपाईँ? खोइ अघि नै भनेको भने अनि हरिमाया बहिनी, अब स्टेज तपाईँहरूको है, अब तपाईँहरूले यहाँ इन्टरटेन गराउनु पर्यो। हजुर।
ह्याप्पी लोसार है, ह्याप्पी लोसार, ह्याप्पी लोसार।